नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। फेरि पनि महत्त्वपूर्ण जानकारीमूलक योग साहित्यको बारेमा भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियोद्वारा यहाँहरू सम्पूर्णलाई धेरै लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ कदापि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला हजुरसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। यति भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आज मैले 2082 वैशाख 21, 22, 23 गते गरी 3 दिनको योग सायद के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने बारेमा भिडियो प्रस्तुत गर्न जाँदैछु। 2082 वैशाख 21 गते आइतबार है, तदनुसार मे 4 तारिक पर्दछ। दर्शक महानुभावहरू, टिबेटनको 3 महिनाको तपाईको 7 गते है सप्तमी पनि पर्दछ भने यो दिन काठ धातु र बाँदर वर्गको दिन पनि पर्दछ। अब यो दिनको योग साहित्य चाहिँ मेलुङ भन्ने परेको छ। मित्र बन्धुहरू, तपाईँ हामी सबैलाई अवगतै छ। मेलुङ भन्ने पर्दाखेरि मे भने अग्नि भयो, लुङ भने वायु भयो, यो अत्यन्तै राम्रो योग मानिन्छ है। यो तोप्तेन जोर है, मङ्गलै मङ्गल हुने, बल शक्ति तागत ऊर्जा है प्राप्त हुने त्यस्तो खालको विशेष राम्रो योग मानिन्छ। भने चिन्ह चाहिँ यो दिनको तपाईको बक भन्ने पनि परेको छ, याङकोङ भन्ने पनि परेको छ है। अब बक भन्ने पर्दाखेरि चाहिँ हामीले विवाहसँग सम्बन्धित कुनै पनि गतिविधिहरू कार्यहरू गर्नु मिल्दैन। केटी माग्ने है, त्यस्तै गरी बुहारी भित्राउने, जन्ती जाने जस्ता कार्यहरू चाहिँ बक भन्ने परेको दिनमा बिल्कुल गर्नु मिल्दैन, नत्र एकदमै हानि हुनेछ। अर्को याङकोङ भन्ने पनि परेको रहेछ है। याङकोङ भन्ने पर्दाखेरि यो चाहिँ अशुभ नै मानिन्छ। जस्तो टाढा टाढा यात्रा गर्न नहुने, नयाँ व्यापार सुरु गर्न पनि राम्रो नहुने, र अनि कुनै पनि शुभ कार्य गर्दा राम्रो नहुने। त्यसैले गर्दाखेरि यो याङकोङ परेको बेला यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब मेलुङ भन्ने अब राम्रो योग पनि परेको छ भने फेरि अर्को याङकोङ भन्ने फेरि अर्को अर्को हैन चिन्हहरू पनि परेको छ। जति राम्रो राम्रो परेको छ फेरि त्यति नै कुनै कुनै नराम्रो पनि कहिलेकाहीँ पर्न आउँछ, एकै दिनमा त्यस्तो पर्न आउँछ है। यो दिनमा केश काट्न चाहिँ हुन्छ कि हुँदैन त भन्दा नराम्रो भन्छ मित्रहरू। यो दिनमा केश काट्नु मिल्दैन। केश काट्यो भने तेज, शरीरको तेज छ नि, चमक घटेर जान्छ अरे। त्यसैले केश काट्ने काम चाहिँ नगर्नुहोला। त्यसरी नै दोस्रोमा 2082 वैशाख 22 गते सोमबार, तदनुसार मे 5 तारिक पर्दछ। टिबेटन 3 महिनाको 8 गते है, यसलाई अष्टमी पनि भनिन्छ। यो अष्टमीको दिन पनि पर्छ भने यो दिन अग्नि धातु र चर वर्गको दिन पनि पर्दछ। यो दिनको योग चाहिँ योग फल चाहिँ के रहेछ त भन्दा मेछु भन्ने परेको छ है। मेछु भनेको चाहिँ फेरि एकदमै नराम्रो योग हो। यो चाहिँ अब शत्रुले पराजित गर्ने है, विभिन्न मन्त्र शक्ति हान्ने र अनि प्राण हरण हुने जस्ता, विष दिने जस्ता हैन समस्याहरू, अब त्यस्तो खालको चाहिँ नि प्रभाव हुन्छ अरे। त्यो भएको कारणले यो मेछु भनेको चाहिँ मरण योग भनेर भनिएको छ है। यो दिनमा चाहिँ हामीले यी कुरालाई बुझ्नुपर्ने हुन्छ र यो योगलाई थाहा पाउनुपर्ने हुन्छ है। नराम्रो योग परेको रहेछ। चिन्ह चाहिँ मेला भन्ने पनि परेको छ। फेरि हेर्नुहोस् है, मेला भने अग्नि पूजा गर्न चाहिँ फेरि एकदमै योग्य दिन हो रे भने यो दिन तारा ढोलमा ग्रिन तारा, हरित ताराको तारा डोल्माको तिथि पनि पर्दछ। फेरि कतिपय नराम्रो पनि पर्दछ भने कतिपय फेरि राम्रो पनि जोडेर आइरहेको हुन्छ हैन। तारा डोल्माको तिथि अष्टमीको दिन है, शील व्रत ग्रहण गर्ने, व्रत बस्ने दिन, यस्तो धेरै राम्रो दिन। पञ्चशीलहरू ग्रहण गरेर, अष्टशीलहरू ग्रहण गरेर सोझ्यौँ हैन बसेको हुन्छ। यस्तो खालको महत्त्वपूर्ण दिन पनि हो। दूर पनि परेको रहेछ है मित्र बन्धुहरू। दूर भन्ने पर्दाखेरि लास जलाउने, दाह संस्कार गर्ने, जुन अन्त्येष्टि गर्ने काम कार्य गर्छ नि, हो यस्तो कार्य चाहिँ गर्नु मिल्दैन। यो दिनमा चाहिँ जोगाउनु पर्छ है। दूर परेको दिनमा चाहिँ लास जलाउने कार्य गर्नु मिल्दैन, बरु एक दिन पर्खेर केही बिग्रिँदैन, यो पनि थाहा पाउनु पर्यो। यो दिनमा केस काट्न के रहेछ त, हुन्छ कि हुँदैन भन्दा एकदम राम्रो भन्छ। फेरि यो दिनमा केस काट्यो भने आयु लामो भएर आउँछ रे है, आयु लामो हुने क्या। त्यसैले गर्दा केस काट्दा पनि यस्तो दिनहरू मिलाएर बुझेर थाहा पाएर काट्नुपर्ने रहेछ। त्यसरी नै तेस्रोमा 2082 वैशाख 23 गते मङ्गलबार, तदनुसार मे 6 तारिक पर्दछ। हाम्रो टिबेटन 3 महिनाको 9 गते अथवा नवमीको दिन पनि पर्दछ भने यो दिनमा जमिन, धातु र कुकुर वर्गको है दिन पनि हो। यो दिनको योग फल चाहिँ मेछु भन्ने परेको छ। मेछु भनेको अग्नि र जलको योग हो। मैले अघि नै माथि नै भर्खरै बताएँ। यो मरणको योग हो है। यो मरणको योग परेपछि प्राणहरू हरण हुन सक्ने, जान सक्ने, विभिन्न मन्त्र शक्ति हान्ने, शत्रुले पराजित गर्ने र विष दिने, यस्तो खालको चाहिँ नि नराम्रो योग हो यो। त्यसैले गर्दाखेरि जोगाउनु पर्छ र यस्तो कुराहरू चाहिँ तपाईँ हामीले थाहा हुनु पर्ने हुन्छ। र अनि तपाईँको चिन्ह चाहिँ यो दिनमा फेरि महाकाला है, भगवान महाकालाको तिथि पनि पर्छ रे हैन। भने सी भनेको पनि परेको छ। सी भन्ने पर्दाखेरि चाहिँ यो कुनै पनि मृतकको नाममा भोजहरू खुवाउने है, केही खाना खुवाउने गर्छ नि, हो त्यस्तो कार्यहरू गर्नु राम्रो मानिँदैन हैन, त्यो गर्नु हुँदैन। त्यो सी भन्ने परेको दिनमा यस्तो पनि परेको रहेछ। बरु भगवान महाकालको पाठ पूजा गरेमा धेरै लाभदायक हुनेछ। कामहरू, आफ्नो कार्यहरू एकदमै छिटो हुने हैन हुनेछ। त्यसैले गर्दाखेरि सोलखा महाकाल पूजा गरे धेरै नै राम्रो। केस काट्न चाहिँ यो दिनमा राम्रो रे है। अब यो दिनमा केस काट्यो भने किशोरीसँग भेट हुने रे। हेर्नुहोस्, अब कतिपयले अब किशोर किशोरीहरू भेटघाट हुन नसकिरहेको अवस्था पनि छन् हैन। कसरी भेट्न सकिन्छ होला, कस्तो खालको योग सायद चाहिँ नि मिल्यो भने हैन चाहिँ ठ्याक्कै मिल्न सकिन्छ होला हैन भन्ने धेरैको अपेक्षा हुन्छ, चाहना हुन्छ। अब यो दिनमा केस अलि यसो काट्यो भने तपाईँको राम्रो है किशोरीसँग चाहिँ ठ्याक्कै मिलन हुने, भेट हुने हुन्छ अरे। हेर्नुहोस् है, अब केस काट्दा पनि यस्तो यस्तो प्रकारको प्रभाव हुने रहेछ। गरी मैले सरसर्ती 3 दिनको एउटै भिडियोमा समावेश गरेर यहाँ प्रस्तुत गरेँ। पुनः यस्तै गरी निरन्तर रूपमा अर्को अर्को भिडियो ल्याउने नै छु है। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम।